र्याली तामाङ मगर समुदायको हो। हजारौंको संख्यामा भेला भएका मानिसहरूलाई बर्खे झरीको परवाह नगरी एकजना अगुवा बानेश्वर कोट सभामा भाषण दिइरहेका थिए। छाता ओढेरै भए पनि समुदायले उनलाई हुटिङ र ताली दिएर साथ दिए। यति ठुलो भिड उनै शीतल भनिने अधिवक्ता भगवती पाण्डेका कारण सिर्जना भएको हो। एक टेलिभिजन अन्तर्वार्तामा जातिमाथि धावा बोलेको भन्दै उनलाई कारवाहीका लागि तामाङ र मगर समुदाय आन्दोलनमा छन्। गत 17 गते टेकुमा शान्तिपूर्ण आन्दोलनमा प्रहरीले बल प्रयोग गरेपछि यो समुदाय झनै उत्तेजित भएको छ। यसअघि पाण्डेलाई कारवाहीको माग राख्दै नारा लगाइरहेकाहरू आज त प्रहरीको केही जवान र अधिकृतहरूलाई नै कारवाही गर्नुपर्ने भन्दै ब्यानर तेर्स्याए, नारा लगाए। त्यो दिन प्रहरीले आन्दोलनकारीहरूमाथि प्रहरीले बल प्रयोग गरेको थियो। धरपकड गर्ने क्रममा केही आन्दोलनकारीहरू घाइते पनि भएका थिए। तिनै वर्दीमा रहेका र सिभिलमा रहेका प्रहरीहरूलाई कारबाहीको माग गर्दै फोटो नै झुन्ड्याएर आन्दोलन चर्काइरहेका छन्।
तपाईलाई टेकुमा 50 जना समाउनुहोस्, यहाँबाट 100 जना समाउनुहोस्, 1000 जना समाउनुहोस्, पचासौँ हजार लाखौँ या तपाईँहरूको जेल भत्काउन हामी आउनेछौँ।
न्याय माग्न जाँदा थप प्रहरीबाट पीडित भएको उनीहरूको आक्रोश छ। उनीहरूको नारा र ब्यानरमा प्रहरीलाई कारबाही गर्नुपर्ने माग पनि थपिएको छ। आज बानेश्वरमा भेला भएका हजारौं तामाङ तथा मगर समुदायको भिडले प्रहरीलाई थप सतर्क हुन बाध्य बनायो, किनकि 17 गतेको घटनाबाट बिच्किएका आन्दोलनकारीहरूलाई सम्हाल्नुपर्ने दायित्व प्रहरीमा थियो। तामाङ मगर समुदायले काठमाडौँमा मात्रै होइन, आज देशैभरका सदरमुकाम र बजारहरूमा विरोध प्रदर्शन गरेका छन्। भगवती पाण्डेलाई कारबाही गर्न चर्को दबाब दिइरहेका छन्।
नेपालको तामाङ समुदाय, नेपालको मगर समुदाय, नेपालको आदिवासी मूलवासी समुदायले छोड्ने छैन भनेर चाहिँ हामीले खबरदारी। त्यसै गरेर आज गृहमन्त्रीले पनि हामीलाई एउटा वचनपत्र जाहेर गर्नुभएको छ, जुनसुकै हालतमा पनि मानव अधिकार उल्लङ्घन गर्ने प्रहरी अधिकारी र ती निज चाहिँ अभियुक्त भगवती पाण्डेलाई कानुनी कारवाही गरेर छोड्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि गृहमन्त्रीलाई हामीले त्यो प्रतिबद्धता कार्यान्वयन छिटोभन्दा छिटो होस् भन्ने कुरा यहाँहरूको बिचमा हामी सबैले राख्न चाहन्छौँ।
आफूलाई जान्ने मानेर जो आफ्नो विषयमा जान्ने छैन किन बोल्नु पर्यो? हाम्रो पुर्खादेखि चलिआएको परम्परालाई, संस्कृतिलाई र जातीय सद्भावलाई खलबलाउने गरी किन बोल्नु पर्यो?
आज 80 लाख मानिसहरू विदेश जानुपर्ने भएको छ र त्यसमध्ये अधिकांश उत्पीडितहरूले भोग्नु परेको छ शास्ति। हामी त्यति बेला पनि शान्त रह्यौँ। आज दुश्मनहरूले, दुश्मनभित्रका केही चाटुकारहरूले, केही बुद्धिजीवी ठान्ने मानिसहरूले हाम्रो संस्कृतिमाथि चिमोट्न थाले, बल्ल हामी उठ्यौँ।
तर टेलिभिजन अन्तर्वार्ताका क्रममा बोलेकै विषयलाई समुदायले यो हदसम्मको चर्को आन्दोलन गर्लान् भन्ने सायद कल्पना गरिएको थिएन। तर दिन प्रतिदिन आन्दोलनले ठूलो रूप लिँदै गएको छ र प्रहरी समेत भड्किन नदिन सचेत देखिन्छ। टेकु तनावकै दिन पाण्डेलाई प्रहरीले पक्राउ गरेको थियो, तर जिल्ला अदालतले थुनामा राखेर कारवाही गर्न नपर्ने भन्दै थुनामुक्त गरेको थियो। उनको मुद्दा विचाराधीन रहे पनि प्रहरी हिरासतबाट भने अधिवक्ता पाण्डे रिहा भइसकेका छन्। रिहा गरिएको प्रति तामाङहरू प्रशासनसँग रिसाएका छन्,
टाउको काटिएका मेरा पुर्खाहरू फुटेको डम्फु बजाउँदै बजाउँदै हरेक मध्यराती जुलुस निकाल्छन्। म त्यही जुलुसमा हिँड्ने एउटा पिपाको सन्तान तिम्रो शालिग अघि ठिङ्ग उभिएको छु। हजार।
न्यायालयमाथि नै धावा बोलिरहेका छन् र तामाङ जातिमाथि राज्य नियोजित रूपमा लागि परेको आक्षेप पनि लगाइरहेका छन्। यो आन्दोलन कुनै नेतृत्वका कारण अडिने प्रकृतिको देखिन्न। तामाङ समुदायका नेता अगुवाहरू समेत सोही आन्दोलनमा मिसिएका छन्। त्यसैले घटनालाई थप उत्तेजित बनाउने भन्दा नेतृत्वकर्तासँग वार्तामा बसी समाधानतर्फ राज्य तत्कालै अग्रसर हुनुपर्ने देखिन्छ।
आन्दोलनकारीहरू यहीँबाट